हेलो, हाई, नमस्ते and welcome to my another new blog video है। साथीहरू, आजको भिडियो भनेको एकदम स्पेसल हुनेवाला छ, एकदम स्पेसल, किनभने आज तपाईहरुले फ्रीमा thanks पाउनुहुन्छ क्या मबाट हैन। सक लाग्यो होला, तर यसमा सकको कुरा छैन। Actually I really want to thank you है तपाई सबैलाई, जो जसले मलाई माया गर्नुहुन्छ, जो जसले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ, हेर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, उहाँहरू सबैलाई म मनदेखि thank you भन्छु। र किन thank you भन्दैछु भन्दाखेरि यो भिडियोलाई तपाईले फुल हेर्नुपर्छ है साथी हो।
सो म आज काम्पी गएको थिएँ, मतलब हेलसिन्की सेन्टर, अनि त्यहाँदेखि अहिले आउँदैछु। मलाई केही मेरो पर्सनल कामहरू थियो, अनि अब म यहाँको मुङ्कीभरिमा छु, मतलब हाम्रो घरदेखि नजिकको जुन मार्केट छ त्यहाँ छु। अनि त्यहीँ अब काम सकाएर राजेश यहीँ आउँछ, अनि यहीँदेखि हामी सँगै जाने घर। अनि घर गएर एउटा साथीले आज बोलाएको छ क्या हामीलाई, केही स्पेसल पकाएर राखेको छ अरे खानालाई। अनि त्यसपछि अब घर गएर अनि त्यहाँदेखि हामी साथीको घरमा जान्छौँ। सो राजेशको गाडी आइसक्यो, तर ट्राफिकमा छ अहिले। लो फाइनली जाम खुल्यो and he is coming. भाग्ने लुलुमा छोडेर गयो। सो हामी भेटिसक्यौँ, अब घर जाँदैछौँ।
सो साथीहरू, तपाईहरुको लागि आज नै एउटा सरप्राइज छ के मैले आजसम्म तपाईहरुलाई भनेको थिइनँ। एक्चुअली मेरो च्यानल मोनेटाइज भइसकेको छ र म आज फाइनली गुगल एडसेन्स पाइसकेको छु र यसको क्रेडिट मलाई हैन तपाईहरुलाई नै जान्छ, किनभने मैले एक्सपेक्टेसन गरेको थिएन तपाईहरुले मलाई यति माया गर्नुहुन्छ, यति सपोर्ट गर्नुहुन्छ र यति छिटो मेरो च्यानललाई यहाँसम्म पुगाइदिनुहुन्छ। आज फाइनली मैले गुगल एडसेन्स पाएको छु र फिल भइरहेछ कि यस मैले पनि केही एचिभ गरेको छु भन्ने कुरा। यो सबै तपाईहरुको रिजनले भएको हो, तपाईहरुले सपोर्ट गर्नुभयो, त्यही भएर आज म यसको हकदार भएको छु। Keep supporting and thank you so much.
म घर आएर खानासाना खाएर रेडी भइसकेको छु फेरि आफ्नो साथीको घर जानलाई। सो अब हामी गाडी लिएर जाने। लोकेसन कहाँ छ?
अहिले मेसेज गरेको छु, अब त्यो हेर्नुपर्छ।
अस्ति नै पठाएको छ त।
Hello hello everyone, hello hello. आज हामी जाँदैछौँ माछा भात खान क्या। एउटा मिल्ने साथी छ हैन, उसले हिजोदेखि नै माछा भात खान बोलाइरहेछ क्या, अनि यस्तो अपर्च्युनिटी कसले छोड्छ नि त हैन। सो माछा भात खान जाँदैछौँ क्या हामी। सो साथी हो, अब हामी निस्किन आँटेका छौँ हैन। अनि आज म तपाईँको यो भिडियोको एन्डिङमा के कुरा गर्छु भन्दाखेरि, हामी हिजो मैले एउटा भिडियो हालेको थिएँ हैन, हिजो जुन हाम्रो लिभिङ एक्सपेन्सहरू छ, सोर्सहरूको रिलेटेड कुरा गरेका थियौँ। अनि त्यसमा एउटा के कमेन्ट मैले पाएँ र मलाई त्यो कमेन्टमा चाहिँ भिडियो मैले बनाउनु पर्छ जस्तो लाग्यो कि मलाई त्यो चाहिँ क्लियर गर्नुपर्छ जस्तो लाग्यो। उहाँले के लेख्नु भएको छ भन्दाखेरि, जुन हामी ल्यान्ड सेल गर्छौँ नि, ल्यान्ड सेल गरिसकेपछि त्यो पैसा पनि के अरे लाइक स्पोन्सरको एकाउन्टदेखि आउनुपर्ने हो कि डाइरेक्टै स्टुडेन्टको एकाउन्टमा आए पनि हुन्छ भन्ने कुरा गर्नुभएको छ क्या। सो यसको यो जुन कन्फ्युजन छ नि, त्यो म तपाईँहरूलाई आज क्लियर गर्छु है।
सो हामी मेरो कलेजको नजिकमा आइसकेका छौँ, यहीँदेखि उसको घर जाने बाटो छ।
सो अहिले हामी हाम्रो साथीको एड्रेसमा है घरमा आइसकेका छौँ। जस्ट अब त्यो देखिरहेको त्यो बिल्डिङ हो। अनि साथीको लागि स्पेसली यो ल्याएको छु है हामीले।
कोसेली।
हिजोदेखि नै माछा भात माछा भात माछा भात गरेर आएको थियो। एकदम मिल्ने साथी हो होइन, उसँग चाहिँ कहिलेकाहीँ टाइम स्पेन्ड गर्न मन लाग्छ है। म पनि उसलाई कल गर्छु, उसले पनि कहिलेकाहीँ कल गरेर बोलाएर हुन्छ। सो हामीले त्यहाँ छौँ, किप वाचिङ। राजाजी एक रेत खातिर।
त्यो हो, यो क्याम्प देखै छैन। हमर त दिमाग खराब हो जाएगा।
सो साथीहरू फाइनली घर आइपुग्यो है, माछा भात खाइयो होइन। साथीले एकदमै हिजोदेखि प्रेसर क्रिएट गरेको थियो कि आउनलाई। सो गएर अनि धेरै दिनपछि आज होइन त्यो बाल्यकालको कुराहरू पनि गरियो क्या, एकदम बचपनको कुराहरू हुन्छ नि। अनि एकछिन तास तास पनि खेलियो, त्यसपछि ल अब जानुपर्छ भनेर हामी आएको। अलमोस्ट 10:30 11 बजिसकेको छ है। सो अब हाम्रो जुन भिडियोको आजको जुन कन्क्लुजन छ नि, त्यसको हामी कुरा गरौँ होइन। मैले हिजो जुन भिडियो बनाएको थिएँ जसमा कुरा गरेको थिएँ कि लाइक हाम्रो जुन फाइनेन्सियल रिक्वायरमेन्टहरू छ त्यो कसरी देखाउन सकिन्छ भन्ने कुरा गरेको थिएँ।
त्यसमध्ये एउटा साथीले कमेन्ट गर्नुभएको छ है, त्यो ल्यान्ड सेलको रिलेटेड, अनि म त्यससँगै आज कुरा गर्छु होइन। Actually land sale is the best option to show the financial होइन सोर्स के हाम्रो भिसाहरूको लागि। अनि धेरैले गर्छन् यो कुराहरू है, धेरैले गर्छन्, किनभने अब सबैको फ्यामिलीमा इन्कमको सोर्स भनेको जब नै हुँदैनन् क्या है, सबैको त्यति। अनि जुन रिक्वायरमेन्ट छ त्यो देखाउन पनि सकिँदैन क्या। अब एकैचोटि मान्छेले 25 लाख 30 लाख रुपियाँ कहाँदेखि ल्याउँछन् त? सो बेस्ट अप्सन के हुन्छ भन्दाखेरि आफ्नै कुनै रिलेटिभ मान्छेको नाममा जग्गा ट्रान्सफर गरिदिने, अनि जग्गा ट्रान्सफर गर्दाखेरि जुन मूल्याङ्कन हुन्छ नि त्यो मूल्याङ्कन बराबरको देखाउने जग्गालाई, अनि त्यो जग्गाको पैसालाई देखाउने। तर क्वेसन के हुन्छ भन्दाखेरि जुन हामीले जग्गा सेल गरेको हुन्छौँ, ल्यान्ड सेल देखाएको हुन्छौँ, त्यो पैसा तपाईँको एकाउन्टमा कसरी आउने हो भन्ने कुरा छ क्या। अब हेर्नुहोस्, जुन ल्यान्ड तपाईँले सेल गर्नुभयो त्यसको तपाईँ अनर हो, I think 90% owner होइन होला तपाईँहरू होइन। जस्तै म स्टुडेन्ट छु भने मेरो नाममा जग्गा कसको नै हुन्छ र नेपालमा होइन, फादरहरूको मदरहरूको नाममा हुन्छ भने इफ तपाईँ अनर हो भने तपाईँको एकाउन्टमा डाइरेक्टै आयो पैसा होइन, तपाईँको त्यो जग्गाको अनर हो, तपाईँले सेल गर्नुभयो, पैसा तपाईँको एकाउन्टमा आयो। तर तपाईँ होइन, तपाईँको फादरको नाममा त्यो जग्गा छ, ल्यान्ड छ भने तपाईँ त्यो जग्गा सेल गरिसकेपछि जुन व्यक्तिलाई सेल गर्नुभयो त्यसको एकाउन्टदेखि तपाईँको फादरको एकाउन्टमा आउने हो कि त्यो पैसा लिगली होइन। किनभने अनरको तपाईँको फादर बेच्नुभयो कसलाई, जुन मान्छेलाई, त्यो मान्छेले तपाईँको फादरको एकाउन्टमा पठाउने हो, तपाईँको फादरले स्टुडेन्टको एकाउन्टमा पठाउने हो, तपाईँको एकाउन्टमा पठाउने हो। र यो चाहिँ सोर्स के त भन्दाखेरि जुन हामीले सेल गरेको डकुमेन्ट हुन्छ त्यो भनेको मालपोतले तपाईँले एउटा प्रमाणपत्र दिन्छ क्या, ब्याङ्कको रसिद पनि दिन्छ अनि एउटा प्रुफ पनि दिन्छ। रियलमा लिगली यो चाहिँ प्रोसेस हो क्या है, रियलमा यो चाहिँ प्रोसेस हो। अब तपाईँ नै अनर हो भने एकछिनको लागि तपाईँ नै स्टुडेन्ट नै अनर छ त्यो ल्यान्डको भने ठिक छ, तपाईँ अनर हो, तपाईँले सेल गर्नुभयो, त्यो पैसा तपाईँको एकाउन्टमा ट्रान्सफर गरिदियो जुन मान्छेले तपाईँले सेल गर्नुभयो है। तर के ट्राई गर्नु होला भन्दाखेरि ल ठिक छ, तपाईँको फादरको एकाउन्टमै पैसा डिपोजिट पनि भयो भने जुन मान्छेले जग्गा किनेको हो नि उसको नामबाट डिपोजिट गर्न लाउनु होला क्या। जस्तै रामले जग्गा श्यामलाई बेच्यो भने श्यामले डिपोजिट गरेको त्यो स्लिपमा श्यामले डिपोजिट गरेको रामको एकाउन्टमा भनेर त्यसरी देखाउने क्या। यो भनेको एउटा एकदमै सिस्टमेटिक पनि भयो र लिगली भयो क्या होइन। अब अर्कोले आफ्नै घरको मान्छेलाई त्यसले क्यास दिन्छ है, जग्गा बेचेको मान्छेले क्यास दिन्छ, त्यो मान्छे आफ्नै घरको मान्छे जान्छन् ब्याङ्कमा डिपोजिट गरिदिन्छन् आफ्नै नामबाट। अब बाउको एकाउन्टमा आफ्नै छोराले डिपोजिट गरेको छ, बेचेको छ थर्ड पर्सनलाई, यो चाहिँ भएन नि होइन। त्यही भएर ट्राई गर्ने, जुन मान्छेलाई बेच्नु भएको छ त्यो मान्छेलाई भन्ने, ल मेरो पापाको एकाउन्टमा ट्रान्सफर गरिदिए, फादरको एकाउन्टबाट तपाईँको एकाउन्टमा ट्रान्सफर गर्ने। रियलमा चाहिँ यो हो है सिस्टम चाहिँ। सो अब तपाईँहरूले कन्फ्युजन टाढा भइसक्यो होला होइन। अब पनि के कन्फ्युजन छ भने मलाई भन्नु होला, म फेरि भिडियो बनाउँला, मेरो कामै हो। तपाईँहरू क्वेसन सोध्नुहोस्, मलाई जुन चिज थाहा छ त्यसको म एन्सर दिने कोसिस गर्ने हो है, म थाक्दिनँ जति भिडियो बनाए पनि। अनि अर्को कुरा, तपाईँहरूले जुन सपोर्ट देखाउनु भयो त्यसको लागि फेरि तपाईँहरूलाई म एकचोटि thank you भन्न चाहन्छु है। र आजको यो भिडियोलाई यहीँ कम्प्लिट गरौँ। तपाईँहरूलाई फेरि के क्वेसन छ भने सोध्नु होला, I will give the answers. So take care, bye bye.